नमस्ते, सम्पदा यात्रा कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। फेरि पनि विभिन्न सम्पदा क्षेत्रहरूमा यात्रा गर्ने क्रममा आजको हाम्रो यात्रा हो काठमाडौँबाट दक्षिणतर्फ अर्थात् 16 किलोमिटरको दूरीमा रहेको फर्पिङ सहरमा। फर्पिङ सहरमा अवस्थित प्रसिद्ध शेष नारायणको मन्दिर तथा दक्षिणकालीको पीठ हाम्रो गन्तव्य स्थल हो। दर्शकवृन्द, तर त्योभन्दा अगाडि अहिले छौँ हामी सेतीदेवी भन्ज्याङमा। सेतीदेवी भन्ज्याङमा रहेको भगवान श्री गणेशको यो मन्दिरको दर्शन पश्चात नै हामी हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ। त दर्शकवृन्द, आजको यात्रामा हामीलाई साथ दिनुहोस्।
राम प्रभुले लीला गर्नुभएको थियो। त्यस अवस्थामा रामलाई वशिष्ठ ऋषिले लिएर आउनुभएको थियो र यो गुफामा बसेर रामलाई भन्नुभएको थियो के भने वशिष्ठ ऋषिले वशिष्ठ वचनम त्यसले के भनेको थियो भने, हेर राम, यो संसारमा चाहिँ कसैलाई सुख छैन, जो संसारमा जन्मिन आउँछ त्यो सबलाई दुःखै दुःखको संसार हो भनेर यो भनेको भन्ने कुरा यहाँ लेखिएका छन्। अनि अर्को बुद्धिस्ट तर्फबाट यो गुफालाई गुरु रिम्पोछे आएर तपस्या गरेको, त्यसको टाउको दोप बनेको छ भनेर संसारले त्यहाँ बुद्धिस्ट धर्मावलम्बीहरूले दर्शन गर्ने चलन छ।
कतै भने हामीले पुराना शैलीका घरहरू पनि देख्यौं। घरका भित्ताहरूमा मकैका घोकाहरू झुन्डाएर राखेको पनि छ। फर्पिङ सहरका बासिन्दाहरू सबैजना आआफ्नै कार्यमा व्यस्त देखिन्छन्। फर्पिङ सहरको इतिहासमा फर्पिङ सहरलाई फर्पिङ सहर नभनी फलपिङ्गु भनिँदो रहेछ। ऐतिहासिक सहर फर्पिङ बजार घुमेपछि अब हामी दक्षिणकाली मन्दिरतर्फ लाग्दैछौँ। दर्शकवृन्द, अहिले हामी फर्पिङ सहरको बस्तीबाट दक्षिणतर्फको तल्लो भागमा रहेको उद्धारवर्ती तथा पूर्णवर्ती खोलाको तटमा अवस्थित दक्षिणकालीको पीठमा आइपुगिसक्यौँ। पीठहरूको कुरा गर्नुपर्दा नेपालमा भएको विभिन्न पीठहरूमध्ये दक्षिणकालीको पीठ एकदमै प्रसिद्धिमा आएको पीठ हो। प्रचलित लोकभाका अनुसार प्राचीन कालमा यी देवी हालको फर्पिङ बस्ती नजिकको अग्लो डाँडामा स्थापना गरिएको हो, जहाँ एकान्त हुनासाथ देवी आफ्ना गणहरूसँगै विचरण गर्थिन् र अगाडि भेट्ने जो कोहीको पनि बलि लिन थालिन्। यसबाट फर्पिङवासीहरू एक्लै हिँड्न डराउने भएछन्। यो कुरा फर्पिङवासीले त्यस ताकाका नामुद तान्त्रिकलाई भनेपछि तान्त्रिकले तन्त्र र मन्त्रको सहायताले देवीलाई वशमा पारे र फर्पिङको दक्षिणपट्टिको खोँचमा मसानसँगैको नदीको दोभानमा समय समयमा पञ्चबलि दिनुपर्ने शर्तमा हालको स्थानमा स्थापना गरेको हो भन्ने जन।
साथ अब भने कार्यक्रम सम्पदा यात्राबाट हामीले बिदा माग्नुपर्ने बेला भइसक्यो। यहाँहरूलाई आज हामीले फर्पिङ सहरमा अवस्थित दक्षिणकाली माई तथा शेष नारायणको दर्शन गरायो। यसरी नै अर्को कार्यक्रममा यहाँहरूलाई लिएर म कुनै अन्य स्थानमा जानेछु, अन्य ऐतिहासिक सम्पदाको विषयमा जानकारी दिनको लागि। आजलाई भने कार्यक्रम सम्पदा यात्राबाट म चन्दा बिदा माग्न चाहन्छु। अर्को हप्ता फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि नमस्कार।